नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले युरोपको एक विकसित देश डेनमार्कको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। नेपालबाट जान सकिने माध्यम, कमाई लगायत विषयवस्तुहरू समेट्नेछौँ। त्यसैले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। युरोपियन देशहरूमा जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउन परेमा यसै भिडियोको डिस्क्रिप्सनमा गएर हामीलाई इमेल गर्नुहोला, हामीहरू सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। डेनमार्क 42,916 वर्ग किलोमिटरमा फैलिएको रहेको छ। यसको सिमाना युरोपका स्विडेन, नर्वे र जर्मनीसँग जोडिएको छ। यहाँको जनसङ्ख्या 58 लाखको हाराहारीमा रहेको छ भने यो देश जनसङ्ख्याको हिसाबले हेर्ने हो भने विश्वको 115 नम्बरमा पर्छ। यहाँको जनघनत्व 137 प्रति वर्ग किलोमिटर रहेको छ। यहाँका 88% मानिसहरू सहरमा बसोबास गर्छन् भने 12% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्छन्। यो देशको आधिकारिक भाषा डेनिस हो। यहाँका नागरिकहरू देशको नियम पालना गर्नको मानिसको सूचनामा विश्वको पहिलो नम्बरमा पर्छन्। यहाँका सडकहरू निकै सफा छन्। यहाँ ट्राफिक नियम पूर्ण रूपमा पालना गरिन्छ। यहाँका मानिसहरूको विचारमा नियम पालना गर्नु भनेको सभ्यताको परिचय दिनु हो। डेनमार्कमा एउटा अचम्मको परम्परा छ। यहाँका मानिसहरूको 25 वर्षसम्म बिहा नभएमा उनीहरूलाई 25औं जन्मदिनमा दालचिनीको धुलो शरीरभरि खनाइदिने चलन छ। यदि 30 वर्ष 35 वर्षसम्म विवाह नगरेमा 30औं जन्मदिनमा कालो मरिचको धुलो शरीरभरि खनाइदिने चलन रहेको छ। यो देश आर्थिक रूपमा सम्पन्न छ। यहाँका मानिसहरू आफ्नो दैनिक आवत जावतका लागि गाडीभन्दा पनि धेरै साइकलहरू, बाइकहरू प्रयोग गर्छन्। यहाँका मानिसहरू शिक्षित र वातावरणप्रति सजग भएकै कारण वातावरण प्रदूषण छैन। यो देशको राजधानी सहरको नाम कोपनहेगन हो। यहाँका मानिसहरूको विचारमा सरसफाई पहिलो प्राथमिकतामा पर्छ। त्यसैले यो देशको मानिसहरू कोही पनि बेरोजगार छैनन्। कोही आफ्नो व्यापार व्यवसाय गरिरहेका छन् भने कोही कार्यालयमा काम गरिरहेका छन्। यो देशका मानिसहरू आर्थिक रूपमा सम्पन्न छन्। यिनीहरूलाई स्वास्थ्य र शिक्षामा कुनै चिन्ता छैन। सबै कुरा सरकारले नै बेहोर्छ। जनतासँग उठाएको कर राज्यले जनताको स्वास्थ्य र शिक्षाको लागि खर्च गर्छ। यस अर्थमा जनता कम र सचेत नागरिक धेरै भएको देशको रूपमा डेनमार्कलाई लिन सकिन्छ। डेनमार्कको झण्डालाई विश्वको सबैभन्दा पुरानो झण्डाको रूपमा लिन सकिन्छ। सन् 1219मा देशको झण्डाको डिजाइन गरिएको थियो। यो देशमा वर्षैभरि नै द्रुत गतिमा हावा चल्छ। तेज हावा चल्ने भएकै कारणले गर्दाखेरि बाहिरका मानिसहरूलाई यहाँ जीवन शैली चलाउन कठिन जस्तो लाग्छ, तर त्यसो छैन। ग्रिनल्यान्डलाई पनि सन् 1953मा यही देशको भूभागमा घोषित गरिएको थियो। यहाँ विश्वको सबैभन्दा ठुलो द्वीप रहेको छ। यहाँ 80% भूभाग चाहिँ बरफले ढाकेको छ। सन् 1946मा अमेरिकाको 100 मिलियनमा ग्रिनल्यान्ड किन्ने प्रस्ताव राखिएको थियो, तर यो देशको जनताहरूले नमानेपछि यसको विपरीत रहेकाले डेनमार्क सरकारले यो प्रस्ताव अस्वीकार गर्यो। यो देशमा एउटा अचम्मको नियम छ। अन्य देशहरूमा आफ्नो देशको झण्डा जलाए गैर कानुनी मानिन्छ र त्यसको यहाँ ठिक विपरीत छ। यहाँ आफ्नो देशको झण्डा जलाएमा कुनै कानुन लाग्दैन, तर अन्य देशको झण्डा जलाएमा 3 वर्षसम्म कैद सजाय भोग्नुपर्ने हुन्छ। यो देशको शैक्षिक स्तर धेरै राम्रो भएको कारणले गर्दाखेरि यहाँका मानिसहरूले धेरै नोबेल पुरस्कार पाउने गर्छन्। जनसङ्ख्याको आधारमा हेर्ने हो भने यो देश विश्वको सबैभन्दा धेरै नोबेल पुरस्कार प्राप्त गर्ने देशको पहिलो नम्बरमा पर्छ। क्षेत्रफलका आधारमा सानो भए पनि विकासका आधारमा यो देश धेरै अगाडि छ। आम नागरिकहरू पौडी खेल्न जान्छन्। अन्य देशका विद्यालयमा पौडी खेल्ने शिक्षा हुँदैन भनेपछि यहाँ पौडी शिक्षा भने अनिवार्य छ। पाठ्यक्रममा चाहिँ पौडी शिक्षा चाहिँ अनिवार्य रूपमा राखिएको हुन्छ। डेनमार्क राजतन्त्र भएको मुलुक हो। डेनमार्क सरकार पारदर्शी र न्यून भ्रष्टाचारका लागि चिनिन्छ। डेनमार्कका सबै कलेज र विश्वविद्यालयहरूमा निशुल्क शिक्षा उपलब्ध छ। डेनमार्कको राजधानी सहर कोपनहेगन हो भनेपछि साइकल चढ्ने संस्कृतिमा विश्व प्रसिद्ध छ। डेनिसहरू संसारभरि खुसी मानिसहरू भनिन्छ। डेनमार्कको अध्यागमन कानुनले अदक्ष कामदारको लागि श्रम बजार बन्द गरेको छ। उच्च दक्षता व्यक्तिहरूलाई 3 वर्षसम्मको प्रवेश आज्ञा दिइन्छ। डेनमार्कमा सवारी साधनहरू नेपालको भन्दा ठ्याक्कै अपोजिट दायाँतर्फबाट चलाइन्छ। डेनमार्कमा रेल, बस प्रशस्त मात्रामा उपलब्ध हुन्छन्। यो देशमा झन्डै 400 हाराहारीमा टापुहरू रहेका छन्। डेनमार्कको राजधानी सहर कोपनहेगनको बसोबासको लागि संसारकै राम्रो ठाउँ हो। संसारका सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको अग्र स्थानमा समेत डेनमार्क पर्छ। धेरै कर तिर्ने देश पनि डेनमार्कमै पर्छ। डेनमार्कले सन् 1945मा संयुक्त राष्ट्रसङ्घ र सन् 1949मा नेटोको सदस्य लिएको थियो र सन् 1953मा संविधान संशोधन गरेर महिलाहरूलाई संसदमा स्थान दिने अधिकार प्रत्याभूति समेत गरेको थियो। कृषिको दृष्टिले हेर्ने हो भने डेनमार्क निकै उपयुक्त मानिन्छ। त्यसमध्ये उन्नत प्रविधि र आधुनिकरणले गर्दाखेरि खेतीपाती र पशुपालनले गर्दाखेरि डेनमार्क निकै फस्टाएको छ। खेतीका हिसाबले हेर्ने हो भने जौ, गहुँ, धान लगायत अन्न उब्जनी धेरै हुन्छ। जौ धेरै हुने भएकाले यहाँको बियरले प्रसिद्ध पाएको छ। घोडा पालन र भेडा बाख्रा पालन पनि एकदमै फस्टाएको छ। माछा पालनले पनि अर्थ योगदानमा एकदमै राम्रो योगदान दिएको छ। उन्नत कृषिका लागि डेनमार्क एकदमै राम्रो देश पर्छ। त्यति मात्र नभएर डेनमार्कमा आधुनिक विकसित उद्योग धन्दाहरू पनि उत्तिकै छन् र रासायन उद्योग, कपडा उद्योग, जाँच निर्माण, इन्जिनियरिङ, कार उत्पादनहरू यहाँ प्रशस्त मात्रामा रहेका छन्। उत्पादन हिसाबले हेर्ने हो भने बियर, काठ र कपडाहरूको उत्पादनहरूमा डेनमार्क एकदमै अगाडि छ। को आर्थिक कारोबार स्विडेन, जर्मनी र युरोपसँग हुने गर्छ। डेनमार्कमा बेरोजगारी दर एकदमै कम छ। पर व्यक्ति आयु झन्डै 80% भएको जन्मदर एकदमै कम छ। प्रशासनिक दृष्टिले हेर्दाखेरि डेनमार्क 5 भागमा विभाजन गरेको छ। नेपालमा जस्तै डेनमार्कमा पनि 18 वर्ष उमेर पुगेकाले मतदान गर्न पाउँछन्। डेनमार्कमा हावाबाट बिजुली उत्पादन गर्छन् र हावाबाट उत्पादन गरेको अपुग हुने हुनाले डेनमार्कका नागरिकहरूले नेपाली नागरिकहरूलाई इमान्दार मान्छन् र माया पनि उत्तिकै गर्छन्। डेनमार्कमा अरू देशका नागरिकभन्दा नेपाली नागरिकहरूले काम पाउन सजिलो हुन्छ। नेपाली नागरिकहरूमध्ये धेरैले काम गर्ने हस्पिटालिटी क्षेत्र अर्थात् होटेल इन्डस्ट्रीहरू केही नेपालीहरूले धेरै क्षेत्रमा समेत लगानी गरेका छन्। त्यसो त वर्षमा 7-8 हजार डेनिस नागरिकहरू नेपाल घुम्न आउने गरेका छन्। 22वटा डेनिस सङ्घ संस्थाहरूले नेपालमा काम गरिरहेका छन्। डेनमार्कमा काम गर्ने नेपाली मध्ये नियम सङ्गतले काम गर्ने महिनामा नेपाली नागरिकहरूले महिनामा 2 लाख जति कमाउने गर्छन्। गैर कानुनी हिसाबले काम गर्ने हो भने 5-6 लाख समेत कमाउने गरेका छन्। डेनमार्कमा जन्मदर निकै कम छ। बुढाबुढीहरूको सङ्ख्या बढ्नु र बच्चा बच्चीहरूको सङ्ख्या कम हुँदै गएपछि यहाँको सरकारले नागरिकहरूलाई बच्चा जन्माउनको लागि अपिल गरिरहेको हुन्छ। विभिन्न सञ्चारहरू माध्यमबाट बच्चा जन्माउनको लागि प्रोत्साहन गरेको हुन्छ र विज्ञापन दिइरहेको हुन्छ। घाँस बास कपास तथा शिक्षा, स्वास्थ्य र रोजगार दिँदा पनि यहाँका नागरिकहरूले बच्चा पाउन चाहँदैनन्। बच्चा पाउन प्रोत्साहन गर्ने गरी त्यहाँको सरकारले जोडीलाई हरेक एक दिन विशेष बिदाको सहयोग गरेको हुन्छ। बालबालिका कम र बुढाबुढी बढी हुन थालेपछि सरकारले यस्तो अभियान चलाएको हो। डेनमार्क सरकारले आफ्ना नागरिकहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्था गरिएको छ। रोजगारी नभए पनि उनीहरूलाई बाँच्न चाहने सबै व्यवस्था गरिएको छ र सबै प्रकारका कामको समान पारिश्रमिक यो देशको सबैभन्दा राम्रो पक्ष हो। राज्यले विकास निर्माण गर्नुपर्ने पक्ष एकदमै राम्रो भएकाले नागरिकहरूको सेवालाई मुख्य बनाएको छ। यहाँ साइकललाई सबैभन्दा राम्रो यातायातको साधनको रूपमा लिन सकिन्छ। सडकको दायाँ बायाँ साइकलका लागि छुट्टै लेनको व्यवस्था गरिएको छ। त्यो लेनमा अरूले अवरोध गर्दैनन्। सरकारले नै ठाउँ ठाउँमा नागरिकहरूको लागि निशुल्क साइकलको व्यवस्था गरिएको छ। सरकारले नागरिकहरूको लागि हरेक चोक चोकमा साइकल पार्किङ र साइकल राख्ने व्यवस्था गरिएको छ। यातायातको कुरा गर्दा बस सेवा, मेट्रो, रेल, साइकल हरेक कुना कुनामा पुगेका छ। राज्यले सबै नागरिकहरूलाई गर्ने समान व्यवहारले गर्दा नेपालमा जस्तै धेरै धनी र गरिब छैनन्। समानताको हिसाबले हेर्ने हो भने उदाहरणीय मुलुकमा डेनमार्क पनि पर्छ। घरको अवस्था उस्तै उस्तै, आय स्रोत पनि उस्तै उस्तै र राज्यले प्रदान गर्ने सेवा सुविधा पनि उस्तै उस्तै। त्यसैले वास्तविक समाजवादको प्रयोग डेनमार्कमा गरेको पाइन्छ। डेनमार्कमा काम गर्ने कामदारहरूले मिनिमम मन्थली 17,000 डेनिस क्रोन कमाउने गर्छन्, जुन नेपालीमा कन्भर्ट गर्दा करिब 3,32,000 हुने गर्छ। राम्रो स्किल र वर्क एक्सपिरियन्स हुनेले माथि उल्लेख गरेको स्यालेरी भन्दा निकै बढी कमाउने गर्छन्। धेरै नेपालीहरू स्टुडेन्ट भिजामा गई डेनमार्क गई पढाइ र काम गर्ने गर्छन् भने केही नेपालीहरू विभिन्न माध्यमबाट वर्किङ भिजामा गई काम गर्ने गर्छन्। पछिल्लो समय डेनमार्कमा सिजनल भिजामा काउ फार्म, एग्रिकल्चर सेक्टरहरूमा समेत नेपालीहरू आफैले अप्लाई गरेर जान गरेको पाइएको छ। अन्त्यमा यदि हजुरहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा हामीहरूलाई यसै युट्युब च्यानलको डिस्क्रिप्सनमा गएर इमेल गर्नुहोला, हामीहरू सहयोग गर्नेछन्। अहिलेसम्म भिडियो हेरिदिएकोमा धन्यवाद।